माइक्रो आउनु सर, माइक्रो केही समय यस्तैमा बस्छ, धेरै पनि नघट्ने धेरै पनि नबढ्ने, फेरि बढ्यो भने मजाले बढ्ने। माइक्रो चाहिँ माइक्रोलाई बढ्ने पुगेको छैन, त्यस्तै बस्छ।
अब भोलि मौद्रिक नीति राम्रो आइदियो भने चाहिँ विथ भोल्युम ब्रेकआउट चाहिँ 28 2780लाई।
जे पनि हुनसक्छ। भोलि फेरि माइक्रोको 15को क्याप हट्यो भने फेरि सकियो, फेरि माइक्रो फेरि।
खोइ माइक्रो घटा देख्दाखेरि दिगदार फिल भएको छ भने मेरो मैले किनेको चाहिँ दुइटा माइक्रो घटेछन् कि आज त बढेछ फेरि।
है। यदि 15को क्याप हटाइदियो भने त फेरि खतरा हुन्छ फेरि।
यस्तो फन्डामेन्टल राम्रो, यस्तो स्टक राम्रो भनेर किनेर राखेको, ए, कति 500 600 किता खा।
होइन, अब लोन धेरै गएको छैन, जान त गइरहेछ बिस्तारै। त्यो लोनको क्याप पनि अलिक बढाउन सक्छ, पर्सनल इन्डिभिजुअलको।
माइक्रो फन्डाको त कुनै बढाएको छैन नि।
माइक्रोको क्याप चाहिँ हटाउँदैन भनेछन् है, यहाँ मेसेज लेखेछन्।
सब।
माइक्रोको क्याप होइन, इन्डिभिजुअलको क्याप छ नि।
त्यो आठ
माइक्रोको
त्यो चाहिँ
बाह्रको क्याप भने।
15%को।
होइन, इन्डिभिजुअलको 20 करोड कि कति करोडको क्याप छैन?
त्यही त 4 12 क्याप त हो नि सुरुको।
अँ। ए।
त्यो हट्ला र।
त्यो चाहिँ त्यो हटाउने भन्दा पनि त्यसलाई अलिक बढाउन सक्छ, रेन्ज बढाउन सक्छ भने।
त्यो हट्न के ठुलो कुरा हो र? त्यो धेरै ठुलो रकम नै होइन नि। त्यो धेरै ठुलो रकम होइन कि त्यो हट्नलाई ठुलो कुरा होइन। त्यो 12 करोड रुपियाँ भनेकै ठुलो कुरा।
होइन, बिसलाई 50 गराइदिन सक्छ। 20लाई 50 गराए पनि त त्यो राम्रै कुरा हुन्छ नि।
अब मौद्रिक नीतिपछि के हुन्छ के हुन्छ, अब भ्याम्जी, अब त्यो मौद्रिक नीतिपछि नै थाहा हुन्छ। अब हामी हेर्नुहोस्, प्रिडिक्ट गर्न सक्दैनौँ। त्यस्तो वाला क्वालिटी भएको भए त सेयर मार्केटमा अर्बपति मै हुन्थ्यो होला। अब त्यो प्रिडिक्सन गर्ने पावर नै छैन मेरो त झन्।
म मामा उसलाई मामा बनाउनु पर्ने भयो कि अब आउने गभर्नरलाई। अनि भान्जालाई पुरै पहिले जानकारी दिएपछि
प्रमोदजीले जसलाई पनि भान्जा भान्जी भने जस्तो गरेर नाता जोड।
अब मामा बनाउनु पर्ने भयो गभर्नरलाई।
गोरु बेचेर साइनो लाउन जानुहोस् तपाईँ।
प्रकाश सरलाई थाहा हुन्छ यस्तो कुरा।
ए, आउनु भएछ त सोध्नु न, सोध्नु।
प्रमोद सरले लेख्नु भएको छ, मोदी नीति एनआरएसी बुम भन्नुहुन्छ प्रमोद सरले।
एचआरएल बढ्न पर्यो। अब त्यो एचआरएल बढाइ देखेर मैले के अरे त्यो एनआरआइसी बढाइ देखेर एचआरएल किने हो कि म, किनभनेपछि एचआरएल एनआरआइसी बढेपछि त्यो पनि अलिकति तानिएर बढ्छ क्या।
तर मैले लास्टमा चाहिँ एनआरएसीले जितेर एचआरएल माथि जाने देख्छु है लास्टमा।
हो, हुनसक्छ, जे पनि हुनसक्छ। यो मार्केट हो, यहाँ जे पनि हुनसक्छ।
होइन, त्यो चाहिँ हुन्छ, फिक्स हुन्छ।
लास्टमा होइन, केही समयपछि नै एचआरएलले जित्न सुरु गर्छ।
हो, मैले पनि
यो डिभिडेन्ड डिक्लेयर सुरु गरेदेखि एचआरएलले जित्न सुरु गर्छ।
मैले पनि त्यही देखिरहेको छु।
डिभिडेन्ड डिक्लेयर गर्न सुरु गरेपछि एचआरएलले जित्छ कि।
एउटा मेसेज पढेको हाँसु। एचआरएलको त फन्डा सन्डा नि छ क्या, अलिअलि तानिने माथि जाने चान्सेसहरू।
एचआरएलको छ नि, 80%को राइट छ, त्यसपछि ग्रोथ राम्रो छ, ग्रोथ चाहिँ एनआरसी भन्दा राम्रो गरिरहेछ।
फन्डाहरू।
यहाँ त्यहाँको हाकिम साहबै एकदम कस्तो हुनुहुन्छ, कम्पिटेन्ट,
अनि हो।
किन्दा किन्दा हुन्छ एचआरएल, अब त्यो मोमेन्टम स्टक हो होइन, छिरेर मोमेन्टमा
young energetic, young energetic, अब कम्पिटेन्ट, अब भारतमा समेत काम गरिसक्नु भयो, कस्तो अट्र्याक्टिभ हुनुहुन्छ। अनि त कम्पनीले आफै पर्फर्मेन्स रिपोर्ट कन्सिस्टेन्टली राम्रो आइरहेको छ नि अहिलेसम्म त।
प्रकाश सर, यो हाई क्याप मध्ये लगभग एचआर यिनीहरू सबै चले, एनआरआइसी लगायत होइन?
अँ।
सिआइटीको बारेमा के छ सर?
चल्ला नि त आफ्नो बेला आएपछि।
यो सूर्य सर आउनुभयो भनेर नोटिफिकेसन आयो। ल ह्यान्ड रेज गर्नु त सूर्य सर, नोटिफिकेसन आएछ मलाई,
हजुर।
सिआइटी पनि धेरै हाई क्याप भइसक्यो क्या, हाई क्याप भयो नत्र माथि नै कुद्ने स्टक हो।
ह्यान्ड रेज गर्नु।
होइन, निफ्रा निफ्रा पनि त हाई क्यापै हो नि, चल्न लागेको छ नि त।
एसडिएल सिआइटी। निफ्रा धेरै तल छ नि त रेट त।
निफ्रा उचालेको हो कि निफ्रा उचालेको हो पर्मिसन आएको मलाई।
निफ्रा त हाई क्याप भए पनि प्राइस त धेरै तल छ नि।
होइन, मुभमेन्ट आउनु बाँकी चाहिँ सिआइटी पनि हो जस्तो लाग्छ मलाई।
ल लङ टाइम है सूर्य सर, तपाईँलाई welcome छ ल।
ए सूर्य सर आउनुभयो?
नमस्कार।
Thank you very much, thank you very much everyone.
मलाई त हाई क्यापमा सबभन्दा राम्रो चाहिँ एचआरएल र एनटिसी लाग्छ।
सरको यात्रा कस्तो भयो?
त्यो एनटिसी चाहिँ मलाई मन पर्दैन है। त्यो एनटिसी चाहिँ म नकिन भन्छु, एचआरएल चाहिँ किन्नु भन्छु, एनटिसी चाहिँ म भन्दिनँ।
एनटिसीले डुबाइसक्यो, बढ्दै बढ्दैन। त्यो पैसा अरूमा हालेर कहाँ पुग्थ्यो।
त्यो कस्तो साइडवेज जाने त्यो स्क्रिप्ट कहिले नबढ्ने त्यो त आमामामा दिक्कै लाग्ने त्यो हेरेर।
राख्नुपर्छ नि त औँसीलाजी।
ब्याङ्कभन्दा नि ब्याङ्कभन्दा नि खतम भइसक्यो कि एनटिसी।
मैले पनि त एचआरएल त्यही छ सय मैले पनि त एचआरएल त्यही 680 700मा किनेको हो, 5-6 महिना भइसक्यो।
एचआरएल त मैले त्यस्तो भनेकै छैन।
भर्खर त भर्खर त भर्खर त अहिले अहिले हजार पुगेको छ।
एचआरएल त आज भोलिमा किन्दा नि हुन्छ।
मैले नि त 5-6 महिना भइसक्यो नि त, 5-6 महिना त मेरै खातामा छ।
तर तर मेरो स्टकभरिमा चाहिँ बरु ब्याङ्कले चाहिँ डबल दिइसक्यो। एनटिसी बोक्दा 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 के भन्ने अब त्यो त्यही बोनस खाइयाछ बस्याछ भन्ने मात्र भइरहेछ।
अलि राख्नुपर्छ हौ औँसीले, 3-4 महिना राख्नुपर्छ क्या। आजको भोलिमा 3-4 महिना कम्तीमा चाहिँ राखेर।
होइन, अब म एनटिसी त फाल्दैन।
मेरै 5-6 महिना भइसक्यो नि। ल मेरो वाक नै 651 कि 52 छ।
एनटिसी त अब अब एनटिसी भनेको पाँच सय 512 बुक भ्यालु भएको कम्पनी, प्रत्येक वर्ष 30%देखि 50% बोनस पाउन सक्ने कम्पनी, त्यस्तो कम्पनी चाहिँ माथि थङ्ग्लै थङ्ग्लै छ, बढ्नै सक्दैन।
डबल पनि भएको छैन अहिलेसम्म। भर्खर त हजार पुगेको छ, भर्खर त हजार पुगेको छ।
बढ्न चाहिँ बढ्छ तर कहिले झुक्काएर बढ्छ। नत्र त ब्याङ्कभन्दा नि खतम भयो कि प्रफिट दिनेमा।
ए,
अब अब एमकेसिएलतिर जानुपर्छ होला।
ब्याङ्कले बरु डबल दिइसक्यो।
योगेन्द्र सर राम्रोसँग कुरै हुन पाएन आज।
एमकेसिएल।
ल योगेन्द्र कति पछि आएको थियो। ल सूर्य सर हजुरको सुनौँ न, लङ टाइम है, के छ खबर खबर? मैले अघि अँ।
सरको यात्रा कस्तो भयो यात्रा?
अँ।
फेरि मेरो यात्रा राम्रै भयो। म प्रयागराज गएँ, मुम्बई गएँ, दिल्ली गएँ, बेङ्गलोर गएँ। म इन्डिया चार राउन्ड लाएर आएको। राम्रो छ।
सरले धर्म धर्म कमाएर आइसक्नु भयो, हामी यहाँ पाप गरे गरेछ टोपी लगाइदिएर यार।
आइया, टोपी तपाईँले मिलाएर लाउनु भयो होला, केही छैन। खासै ठुल्ठुलो टोपीसम्म पुगिसकेको छैन अहिले, चिन्ता नगर्नुहोस्।
अँ, अहिले त सानो सानो जाले रुमालो मात्र हो।
ठिक छ, ठिक छ, हेरिरहेको छु। मार्केट राम्रै छ त, बढ्नेवाला छ, केही छैन।
इन्डियामा पनि चल्दो रहेछ सर टिएमएस।
इन्डियामा चल्छ टिएमएस, जहाँ पनि चल्छ नि अनलाइन।
ए सरले गङ्गामा डुब्दै टिएमएस हेर्नुभयो त्यसो भए।
हजुर हजुर, ठिकै छ। अलिअलि हेरिरहेको छु म, त्यति किनबेच गरिरहेको छैन। अब पहिले किनेर राखेको छ मेरो चाहिँ, अब अलि अलि फरक छ नि त। डेली किनबेच गर्ने नभएर मलाई त्यति हतार छैन।
यो सूर्य सरले स्टक होल्ड गरेर देखेर मलाई इरिटेसन हुन्छ। अस्ति बेच्नु बेच्नु भनेर लगाइदिएको थिएँ मैले, बेच्नु भएन तपाईँले सर।
बेचेको छैन म्याम मैले अझै।
बेच्नु क्या बेच्नु, कति होल्ड गरे भने त्यो दिक्क लाग्ने। अर्को स्क्रिप्टहरूमा सिफ्ट हुनु न, कस्तो होल्ड गरे थियो।
तपाईँ हजुरले अब ट्रेडिङ सिकाउनु पर्यो हामीलाई।
कुन कम्पनी हो त्यस्तो होल्ड?
के मैले ट्रेनिङ सिकाउनु यहाँ यत्र दिग्गजहरू, क्लब हाउसको सबैभन्दा दिग्गज दिग्गज मान्छे यहाँ बस्नु भएको छ सिकाउनलाई।
लौ न, ट्रेडिङ सिकाउनु पर्यो हजुर। म त डेली ट्रेड गर्न त साह्रै, त्योभन्दा ठुलो तनाव केही नै लाग्दैन मलाई।
डेली ट्रेडिङ गर्नु भने चाहिँ होइन, तर एउटै स्टक 6 महिना बोकेर चाहिँ नबस्नु भने हो मैले।
अशोक सरसँग सिक्दा पनि हुन्छ है।
उहाँले पनि गरिरहनु भएको छ, अशोक सरले पनि ट्रेडिङ। सिक्छु म पनि अलिक समय फुर्सद भएपछि अलिकति। अहिले म अलिक बिजनेसमा व्यस्त छु, अलिक सिक्छु म पछि।
बिजनेसमा व्यस्त भएको राम्रो नि, आफ्नो बिजनेस कोर बिजनेस पनि चाहिने रहेछ। यो स्टक मार्केटको त एकदमै केही क्षणिक समयको लागि हो कि।
सरले ट्रेडिङ त उता बिजनेसमा गर्नुहुन्छ, यता चाहिँ होल्ड गर्नुहुन्छ।
के छ के छ के छ के छ?
खतरा होल्ड गर्न सक्ने के, म त दिक्कै लाग्यो उहाँले होल्ड गरेर देखेँ।
सर खाना खानुभयो अशोक सर?
अँ, खाना खाएँ। अँ, अलिक बिजी भएँ, छोरीको फोन आएको थियो क्या बाहिरबाट, बाहिर पढ्छ क्या, त्यही भएर बिजी भएँ। अँ, के थियो भन्नुहोस्, मसँग सोध्नुपर्ने केही छ भने भन्नुहोस्।
अब त्यही त हो सर, भोलिको मौद्रिक नीतिको बारेमा टाइटल।
यत्रो
अँ, मौद्रिक नीतिमा अब धेरै त्यस्तो ड्रास्टिक चेन्ज आउँदैन। अब दुई तिनवटा चिज चाहिँ अलिकति लिबरल हुनुपर्ने ठाउँहरू त छ होइन, सुनिरहेको छ होला है।
हजुर हजुर सर।
सुनिरहेको।
दुई तिनवटा ठाउँ छ। एउटा त्यही हो, अब रिस्क वेटेज रेसियोको कुरा हो होइन। अर्को चाहिँ माइक्रो फाइनेन्सको अलिकति डिभिडेन्डकोमा लिबरल हुन सकिन्छ। अर्को भनेको ब्याङ्कको सेयरमा लगानी बढाउने र त्यसको ट्रेडिङलाई अलिकति लिबरल गर्न सक्ने होइन। ए, यहाँ टेलिफोन नेटवर्क नै गाह्रो छ, झ्यार झ्यार एकछिन है।
यहाँ झ्यार झ्यार आएको छैन सर, क्लियर आइरहेछ।
ए, तल कसले लेखिरहेछ? अनि यो दुई तिनवटा अब थप अरू
इन्डिभिजुअलको क्याप के हुनसक्छ?
अनि अर्को चाहिँ त्यो हाम्रो कम्पनीहरूलाई धेरै गाह्रो गर्दैछ क्या। कम्पनीहरूलाई त्यो वर्किङ क्यापिटल म्यानेजमेन्टमा धेरै पैसा हामीले करेन्टमा राख्नुपर्ने भइरहेछ कि आजकल। त्यसमा केही लिबरल गर्छ कि अब त्यो इन्डस्ट्रीहरूलाई रिक्वायरमेन्ट छ त्यो चिजको, त्यहाँ केही फ्लेक्सिबिलिटी गर्न सक्छ होला। हाम्रो वर्किङ क्यापिटल हाम्रो ओडीबाट हामीले त्यो क्यास क्रेडिट रिभल्भिङ भनेर हामी युज गर्छौँ, त्यसबाट डाइरेक्ट पेमेन्टहरू गर्न दिएको छैन, त्यसलाई करेन्टमा ल्याएर अनि त्यहाँबाट चलाउन दिइरहेछ। त्यहाँ अलिकति ब्याङ्कहरूले त्यहाँबाट कमाइरहेछ कि आजकल, अनि त्यहाँ अलिकति लिबरल गर्ला कि, यस्तै केही कुराहरू छ होला।
सर, त्यो कुरालाई लिबरल गर्न अथवा फ्लेक्सिबल हुनको लागि चाहिँ सबै कम्पनीहरूले चाहिँ के गभर्नरलाई चिठी लेखा हुन्छ, राष्ट्र ब्याङ्कलाई चिठी लेखा हुन्छ कि के हो?
एफक्यानबाट त यो सबै रिकमेन्डेसनहरू गएको हुन्छ।
अँ।
एफक्यानबाट, एफक्यान होइन, त्यो हाम्रो एफएनसिसिआईबाट। अब हामीभन्दा त ठुल्ठुला अरू इन्डस्ट्रीहरूलाई पनि धेरै नै गाह्रो भइरहेछ कि, त्यो ब्याज लस भइरहेछ कि।
अँ।
जस्तो हामीले पहिला ओडीमै राखेर जे पनि काम गर्न पाउँथ्यो, त्यो अहिले पाउँदैन होइन।
अँ।
करेन्टमा तानेर त्यहाँबाट कारोबार गर्नुपर्ने हुन्छ भने सधैँ केही न केही पैसा हामीले करेन्ट एकाउन्टमा राखिरहनु पर्ने हुन्छ होइन।
उम्, उम्,
अब दिनभरि ब्याङ्कलाई भन्यो भने त रिभल्भ गरिदिन्छ, करेन्टमा फालिदिन्छ, तर त्यो सधैँ को भनिरहन्छ भनेर त्यहाँ इन्ट्रेस्ट लस भइरहेछ। त्यो अलिअलि फ्लेक्सिबल हुनसक्छ होइन, गर्न चाहने हो भने।
अँ,
अर्को चाहिँ भनेको व्यक्तिको लिमिट जुन छ त्यसलाई चाहिँ अलिकति अझ लिमिट बढाइदिने भनेर पनि हुनसक्छ है।
उम्।
आउने पोजिटिभ चिजहरू नहुन पनि सक्ला, तर आउन सक्ने ठाउँहरू यो हो जुन कि हाम्रो सेयर मार्केटसँग रिलेटेड छ। यो सबै भनेको सेयर मार्केटसँग डाइरेक्ट इन्डाइरेक्ट रिलेटेड छ कि, किनभने हाम्रो धेरैजसो प्राइभेट लिमिटेड कम्पनीहरू कुनै न कुनै रूपले हामी सेयर ट्रेडिङ गर्छौँ होइन। त्यो एक्सेस क्यास भएको बेलामा अब जस्तो कि लोन पनि पे भइसकेको छ, अर्को एसटिएल लोनहरू छ, त्यो पिरियडिक लोनहरू हुन्छ, त्यो हामी पे गरेर हुन्छौँ। तर कहिलेकाहीँ एक्सेस क्यास भएको हुन्छ कि एडभान्स पेमेन्टहरू आइसकेका हुन्छ, अनि एलसीबाट स्टकबाट सप्लाई गरेको युसेन्स एलसीको पेमेन्टहरू हुँदाखेरि अग्रिम पेमेन्ट आइसकेको छ भने त्यो क्यासहरू एक्स्ट्रा हुन्छ कि, त्यो हुँदाखेरि हामी त्यो युज गर्छौँ कि सेयर मार्केटमा। त्यही भएर त्यो पैसाहरूलाई अलिकति फ्लेक्सिबिलिटी भयो भने त्यहाँ इन्भेस्टमेन्ट बढ्न सक्छ सेयर मार्केटमा। अब यस्ता यस्ता कुराहरू अरू पनि होलान् सानतिनो, त्यहाँबाट अलिकति लिबरल भयो भने अलिकति राम्रै हुन्छ सेयर मार्केटको पर्सपेक्टिभले। अरू केही छ भने सोध्नुहोस्। किङजी सोध्नुहोस्।
अरू त खासै केही छैन सर। आज के गर्नुभयो?
आज मैले युनिलिभर उडाएको, फ्लोर सिट गएर हेर्नुहोस्, अनि हाम्रो स्वरूपजीलाई थाहा होला, हेर्नुभयो होला।
ए हो।
यो बिएनटी चाहिँ किन बढ्न नसकेको?
टिकाउनु भएन। नमस्कार है अशोक सर, तपाईँले उडाउनु त भएन, उडाउनु त भयो तर पर्खेर बसेको टिकाउनु भएन के, टिकाउनु पर्यो कि खास?
अनि मैले गर्ने के, तिनीहरू तल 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 गयो, मलाई किता पनि दिइरहेको थिएन कति दिनदेखि, अनि जे छ त्यही खोज्दिउँ भनेर त्यति किता खाइदिए मैले।
ए त्यही त, कसले उडायो भनेको तपाईँलाई सम्झिरहेको थिएँ, तपाईँले कोही क्लब हाउसमा बोलिरहेको जस्तो लागेको थियो मलाई कतै कुनै बेलामा।
अब के गर्ने?
अशोक सर, बिएनटी उडाउनु पर्यो कि बिएनटी बरु बिएनटी उडाएर 50,000 पुऱ्याउनु पर्यो।
अनि त्यो एकजना थियो क्या, त्यो 5 नम्बर अस्ति त 54बाट बेचेको थियो, पछि फेरि आज 5बाट बेच्यो होइन।
आज 40 किताले उडाउनु भएको रहेछ,
अनि त्यसपछि
ठिकै छ।
अब जम्मा गरिरहेको छु, मलाई 200 किताब पुर्याउनु छ।
अब आएको बेला पनि दिइदिन्छु अरूलाई, वाक चाहिन्छ माथि भने दिइदिन्छु, मैले फेरि राख्दा पनि राख्दिनँ। ल यो मसँग त 5 किता।
10 किता त तपाईँले नै बेच्नु भयो रहेछ नि त।
त्यो त गर्नै पर्ने हुन्छ। अनि तपाईँको यो 5 किता पनि चाहियो, कसैलाई चाहिन्छ भने दिइदिन्छु माथि चाहियो भने। तर त्यहाँ ट्रेडिङै भइरहेको थिएन हिजो, ट्रेडिङै भएन, जिरो भयो होइन। अब दिनभरि
यही त गाह्रो छ नि, यो सबभन्दा नराम्रो भनेको यही हो कि हाई प्राइसवाला स्टोकमा कसैको आँखै जाँदैन भने बरु 1000 किता किन्छन्, 10 किता किन्दैन।
अब त्यो दिनभरि लिएर बस्यो, दिनभरि 25 किता लिएर बस्यो, अनि दिँदै दिँदै दिएन है। अनि मैले आज त पहिला त्यो गरेपछि त्यहाँ त सेलर टन्नै आयो होइन, 200-300 250 किता आयो। त्यो पनि पत्ता लाग्यो कि यो लेभलमा यति सेल आउँछ भनेर, त्यो एउटा पत्ता लगाउन पाइयो। अनि अर्को चाहिँ म त्यसलाई म छोडिदिएँ, पहिला उनीहरूलाई ड्रप हुन दिएँ, ड्रप हुँदै गयो गर्दै गयो। अब म मेरो नै थियो, फेरि उस एमकेटी लगाएको भए तल मेरै पाउँथ्यो के, मै एक्लै थिएँ।
45मा राख्नुभएको थियो होइन? 45 कि 46मा देखेको थिएँ मैले, 45।
40, 571मा थियो, 45 571मा।
10 किता मात्र राखेर बसेको थिएँ दिनभरि, त्यत्तिकै बसिरहेको थियो। त्यो गर्ने नै त्यस्तै हो कि रुवाएर बरु तलैतिर राख्ने कि ल्याएर तपाईँको 40,000मा पुगाइदिनु कि बरु सबभन्दा राम्रो। त्यो बेलामा चाहिँ अनि अरूले फाल्न आउँछ, त्यो बेलामा उठाउँला।
त्यो पनि गर्नु पर्ला कुनै दिन।
माथि लगेर कामै छैन कि यो यस्तो स्टकहरू।
अनि होइन, अब जस्तो कि मैले गरेको भए कोही अर्को एकजना आएर एउटा गरिदिएको भए त्यो एकचोटि माथि जान्थ्यो होइन। आफ्नो स्टक ट्रेड भएपछि फेरि पछि पाइ नै हाल्छ होइन, त्यहाँ पाइहाल्छ होइन। 40-50 हजार 1 लाख भइहाल्छ त्यो त्यतिका किताहरूमा। त्यो सोचेको थिएँ। अनि अब फेरि त्यहाँ नेप्से अलि ढुलमुल ढुलमुल भइरहेको थियो, अनि त्यही बेला मैले उडाएको थिएँ क्या। अनि पछि फेरि छोडिदिएँ। अनि त्यसलाई ऊ आफै drop down drop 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 भयो होइन। अनि मैले त्यसलाई च्यापेँ के, मैले उसको अगाडि राख्दा राख्दा राख्दाखेरि अनि तल फेरि 47,140मा आएपछि मैले ठोकेँ त्यसलाई, अनि फेरि छोडिदिएँ। अनि मैले मागेँ उसँग 15 किता माथि नै -2मा, दिएन दिएन, मैले हटाइदिएँ। फेरि एक्लै बसेँ, एमकेटीमा हान्यो भने मात्र। अनि फेरि ड्रप भयो भयो भयो, अनि 47,000 फेरि खाएँ। अनि पछि बोलाएर अर्को अर्को अनि बाहिर टन्नै आयो।
माइनस
त्यति भइसकेपछि बाहिर
ए माइनस माइनसमा चाहिँ माइनसमा लाँदै गएर त्यो अलिकति प्यानिक बनाउनु पर्छ कि, अनि मात्र किता झर्छ कि त्यसमा। माथि लग्यो, माथि त माथि नै जाने हो, माथि जाने नै हो भने किन माथि लाने, तलतिर टन्नै उठाउने कि बरु। तपाईँले 200 किता माथि माथि गर्दै 50,000सम्म उठाएर काम भएन नि। 200 किता उठाउँदाखेरि तपाईँको 35सम्म झार्नु के बरु।
गाह्रो छ त्यहाँ पनि झार्न नि, आइहाल्दो रहेछ। तपाईँको 46 47 हजार बाहिर टन्नै छ के, तपाईँ हेर्नु भएन, त्यति ड्रप गराइसकेपछि टन्नै बाहिर आयो। अनि जुन किताब मलाई अघिसम्म दिएको थिएन अरूलाई दिइदियो क्या, ऊ माथि चढेपछि।
अरूलाई दियो। त्यही त।
ऊ अरूलाई दिइदियो, एकजनाले म्याचिङ पनि अर्कोले पनि 20 किताब फालिदियो त्यही ललैमा।
39 रहेछ, 39 रहेछ अर्को।
39ले पनि फालिदियो 20 किता। रमाइलो भइरहेको थियो युनिलिभरमा त। अब के।
होइन, 29ले फालेको हो, 29ले फालेको, 39लाई पऱ्यो त्यो।
अनि म तल थिएँ, त्यसको तल थिएँ। ठिकै छ, कम्तीमा त्यो किताहरू त्यहीँ खलास गरिदिनु पर्यो। अनि आफू त जम्मा गरेर बस्छ। अब तल ड्रप आफै हुने हो होइन, हामी चाहेर पनि सक्दैनौँ। आफ्नै किताब फाल्यो नोक्सान भइहाल्छ। अनि नोक्सान भयो भने के प्रब्लम हुन्छ भने उठाउन सकिँदैन क्या। मैले एकचोटि ट्राई गरेँ हो, एकपल्ट मैले 10 किताब फालेको थिएँ 44,000 चान्चुनमा के।
हजुर, तर यसको लास्ट प्यानिक भनेको त्यही हो, अस्तिको जुन छ नि 43,800 छ नि, त्यही नै हो।
तर
त्योभन्दा तल त घटाउनु सक्दैन होला।
हो अब अनि माथिको 47,000को लेभलको जति सेलर छ नि त्यो अर्कोले खाइदिएछ क्या 240 किता क्या। त्यही भएर अनि लास्टमा आएर दिने भनेको यहीँको ठाउँ, यहीँ ठाउँ छ क्या तपाईँको। अरू पनि 10-20 किताहरू थियो 47,100 47,000तिर, मैले छोडिदिएँ त्यो, भने कि अब भोलि दिइहाल्छ नि भनेर छोडिदिएँ पछि।
तर आज हेर्दाखेरि राम्रो थियो, बाहिर नआउने के सबभन्दा एकदमै
बाहिर आउँदै आएन नि म, इभन
आउँदै आउँदैन।
-2मा पनि डाइरेक्ट बाहिर आएन नि। तपाईँ 46,000मा, 46,900तिर त डाइरेक्ट बाहिर आएको भए मै दिइदिन्थेँ होइन।
त्यो पनि आएन। अनि मेरो चाहिँ एक्लो -4मा थियो, त्यो एमकेटीबाट मात्र जान्थ्यो, त्यो पनि दिएन कसैले।
हामीले बोर्डमा फर्स्ट गर्नुपर्छ।
अनि के गर्ने अब त, बरु अरूलाई नै तल ल्याएर उसको किता मैले लिएँ।
अब कुनै बेलामा तपाईँ र म मिलेर इन्साइडर गर्नु पर्ला। तपाईँले मलाई फाल्नु, म तपाईँलाई फाल्छु, तपाईँले मलाई फाल्नु।
त्यो त त्यही तपाईँले त भने हो नि, त्यो गरौँ भनेको। त्यसमा केही गाह्रै छैन कि तपाईँको एक दिन तपाईँ उठाइदिनु, एक दिन तपाईँले त लगाउनु गरे त्यो वाट्सएप गर्नुपर्छ।
अब त्यस गाह्रो त छैन। भनेरै भनेरै हामी क्लब हाउसमा भनेर उठाइदिने, कसैलाई बेच्नु नदिने।
होइन, क्लब हाउसमा त नभन्ने, वाट्सएप तपाईँको नम्बर मलाई यहाँ टेक्स्ट गरिदिनुहोस्।
Rust.
अनि
होइन, खास माथि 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 लाने भन्दा पनि म चाहिँ तलतिर अझै लान खोजिरहेको कि खास।
होइन होइन, तल तल लिन लान गाह्रो छ, त्यहाँ हेर्नु भएन बाहिर सर्लक्कै आयो तपाईँ पछि, अनि तपाईँको
Rust.
है,
किता त उनीहरूले खोजिदिन्छ, तपाईँ लसमा आउट भइहाल्नुहुन्छ, अनि के गर्ने फेरि?
Oil, oil.
खाली खाली राख्ने नि, खाली खाली राख्ने, अनि त्यसपछि माथिबाट फुत्त फाल्ने, त्यसपछि बाहिर आए पनि सेलरहरू हटिदिने, त्यस्तै गर्नुपर्छ त्यसमा।
What beach? What beach? Water. No,
पहिले जम्मा गर्नु पर्यो किता, पहिले जम्मा आफू आफूसँग।
किता जम्मा गर्ने कि तल तल जति तल आउँछ त्यति आनन्द। किन यसको एकदम राम्रो तपाईँको सबै चिज ठिक छ, खालि त्यही हो, प्राइस मात्र हो।
no, I know.
मान्छेहरू 1000 किता बरु अर्को किन्छ, 10 किता यो किन्दैन कि, प्रब्लम त्यही हो।
हो हो,
Sand beach.
तपाईँ आफ्नो नम्बर सेयर गर्नु न मलाई वाट्सएप, त्यो मिलाउनु पर्छ के।
ए ल ल, हुन्छ हुन्छ हुन्छ
यहीँ च्याट बक्समा मेरो पर्सनलमा हालिदिनु।
म फर्स्ट भन्थेँ नि यसको हट बिच
हुन्छ सर, हुन्छ।
ल किङ्सजी सुनाउनुहोस्, अरू कसैलाई केही सोध्नु छ भने सोधौँ।
प्यारी।
8:30 बज्यो, रमाइलो छ
मेरो त्यस्तो केही छैन सर। अब सरलाई यसो रुम आजकल रुममा दिउँसो भेट्न पाइँदैन, त्यो भएर अलि।
धेरैजना। तपाईँ आउनुहुन्छ?
होइन, म अर्को आइडीबाट म सुनिरहेको हुन्छु, म काममा हुन्छु, त्यो भएर अर्को आइडीबाट चाहिँ सुनिरहेको हुन्छु। तपाईँ चाहिँ उता निर सरकोमा पनि जानुहुन्छ?
म एकछिन मात्र आउँछु। यस्तो भयो, मैले अब यो प्रश्न अब इनपुटको पनि कुरा हो होइन, मैले त्यहाँ धेरै कुरा सिकिरहेको छु, त्यो सिक्न जरुरी छ फेरि, किनभने मलाई किन सिक्न जरुरी छ भने मैले पहिला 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 फेरि उहाँले मलाई धेरै सघाउनु भइरहेको छ कि उहाँले चार्टहरू बनाएर अनि पर्सनल डाटा इनपुटहरू बताएर, त्यसबाट कति फाइदा हुँदैन त्यो अर्को कुरा हो, तर मैले उहाँसँग बसेर त्यहाँ 4-5वटा ट्रेड लिएँ जुन कि धेरै राम्रो भयो।
हो, निर सरले राम्रो राम्रो गर्नुहुन्छ।
जस्तो एनआरआइसीको लिएँ, एचआरएलको लिएँ, एमपिएफएलको लिएँ, जिएमएफआइएलको लिएँ होइन, अनि त्यस्तै गरेर इली त म आफै छिर्या हो है, अनि त्यसपछि एसआरएलआईको लिएँ होइन। अब त्यो ट्रेडहरू लिँदाखेरि फाइदै भएछ क्या, राम्रै फाइदा भएछ, जुन कि मैले एकदम थोरै थोरै मार्जिनमा सेल गरिरहेको पहिला हुन्थेँ, फन्डामेन्टल कम्पनीमा मात्र बसिरहेको हुन्थेँ होइन, टेक्निकललाई म त्यति फलो नगर्ने भएकोले। उहाँ त मोमेन्टम ट्रेडर हो होइन, उहाँ एकदम मोमेन्ट भइसकेपछि मात्र ट्रेड लिनुहुन्छ होइन।
उहाँको राम्रै हुन्छ। म पनि उहाँको रुममा पहिला गइरहेको थिएँ, अहिले पनि कहिलेकाहीँ त जान्छु।
उहाँले राम्रोसँग सिकाउनुहुन्छ अनि हेल्प पनि गर्नुहुन्छ। उहाँले चार्ट पर्सनल पठाइदिनुहुन्छ तुरुन्तै, उहाँको सबै सिस्टममा बसेको हुन्छ, तुरुन्तै मेसेन्जरमा चार्ट पठाइदिनुहुन्छ, त्यहाँबाट धेरै हेल्प हुन्छ। अनि त्यसरी लिएर
उहाँसँग मैले नि त्यो मैले उस सिकाएको छु क्या, गोल्डन क्रस ओभर चाहिँ उहाँबाट सिकाएको क्या।
अनि त्यहाँ बिएससी पनि हुनुहुन्छ, बिएससी त मेरो अफिसमा पनि आउनुभएको थियो अस्ति, हामी बसेर मजाले 3 घन्टा बसेर उहाँले बताउनु भयो आफ्नो उहाँ ट्रिक्सहरू, प्र्याक्टिसहरू।
कफी कफी खानुभयो भने नि त।
अब सबै त एकै दिनमा सिकिँदैन होइन, अब उहाँहरू त्यति समयदेखि प्र्याक्टिस गर्नु भइरहेछ। अब मलाई क्लास लिन म भ्याउँदै भ्याउँदिनँ, अब मैले केही जानेकै थिएन होइन, अब बिस्तारै सिकिरहेको हो। अब त्यसमा पनि म चाहिँ अलिक बस स्टेसनतिर नै सेयर किन्न कोसिस गर्छु, त्यो क्रस ओभर हुनुभन्दा पहिला डिम भइसकेको र सेयर एकदम भनौँ न क्वान्टिटी घटिसकेको बेला, भल्युम घटिसकेको बेलामा म बाई गर्छु। उहाँहरू चाहिँ त्यो क्रस ओभर भएपछि मोमेन्टम आज हेरेपछि भोलि किन्नुहुन्छ होइन उहाँहरू। अब फेरि हामी कहाँ ल्यागिङ छ नि, सेयर हाम्रो 3 दिनपछि आउँछ, 2 दिनपछि आउँछ होइन।
अनि हामीलाई सेल गर्न ढिलो हुन्छ, त्यो बेलासम्म हाम्रो यहाँको मोमेन्टम सकिसकेको हुन्छ। कुनै कुनै स्क्रिप्ट चल्ला, 10 दिन चल्छ, एनआरआइसी एचआरएल 10 दिन 12 दिन चल्ला, कुनै कुनै स्क्रिप्ट चल्छ, तर सबै स्क्रिप्ट त चल्दैन। अब माइक्रो फाइनेन्स चल्ने भनेको 2 दिन अथवा 2.5 दिन होइन।
उम्।
अब हाइड्रो पहिला हप्तामा 5 दिन 3 दिन 4 दिन चल्थ्यो, अब त्यो पनि बिस्तारै डिम हुँदै गयो होइन, किनभने यो सिजन हट्यो उसको। त्यस्तै तपाईँको ब्याङ्कको पनि त्यही हाल छ, माइक्रो फाइनेन्सको पनि त्यही हाल छ, डेभलपमेन्ट ब्याङ्कको पनि त्यही हाल छ। अब भनेपछि हामीले स्क्रिप्ट खोज्न, स्क्यानिङ गर्न त गाह्रो भइरहेछ नि होइन। अब कसैको कहिलेकाहीँ बाई फ्लुक पर्छ, कहिले ब्रोकरले भनिदिन्छ, अनि बच्यो भने बच्यो, बचेन भने बचेन, त्यो हो त। तर उहाँले पनि उहाँसँग बस्दाखेरि उहाँले पनि ट्रेडिङहरू लिनु भइरहेछ, ट्रेडहरू अलिकति अर्ली उहाँ पनि लिँदाखेरि उहाँलाई पनि फाइदा भइरहेछ क्या। मैले उहाँलाई भन्छु तपाईँ हान्नु न, किन रोक्नुभएको, हान्नुहोस्, मोमेन्टम त आइहाल्छ नि, हानेर आउँछ नि मोमेन्टम। त्यो भएर अस्ति त त्यो एचआरएल त मैले एकपल्ट मात्र उहाँले भनिदिएको भए म त्यहाँ ठुलो 5000 किता थियो 850मा होइन, म सबै ठोकिदिन्थेँ क्या, लिमिट सबै थियो होइन, थोरै किता ठोक्यो हामी, 2-3 दिन लगाएर बेचे।
मैले त्यसलाई निकै वाच गरिरहेको थिएँ। एचआरएल 800 आयो, 800 आठ।
अब त्यहाँ 92जना कि 90 कि 93जनाले 5000 चान्चुन किता राखेको थिए थुपारेर है, एकजना आयो सर्लक्कै खाइदियो क्या त्यहाँ 850मा।
अँ।
अब त्यो एकदम बाइङ जोन थियो होइन, हामी 30तिर वेट गरिरहेको थियौँ, 30 आउँदै आउँदै आएन।
होइन, त्यसलाई एक्चुली मैले हेर्दाखेरि मसँग अलरेडी थियो नि त त्यो। अनि 825 लग्यो, त्यसपछि 50 लग्यो, 50बाट फेरि एराउन्ड 805 10मा पनि ल्याएको थिएँ के।
त्यो त थर्ड राउन्ड पहिला, धेरै पहिला।
अँ। ओ, त्यो एक महिना अगाडि भनौँ न।
त्यो ट्रेड त हामी लिएको थियौँ, त्यो 802-3तिर किनेर हामी 889, 889मा हामी फालेर फेरि फर्किँदा 830मा लिएर फेरि 879तिर फालेर अनि पछिल्लोपल्ट जुन फर्केको थियो नि 40 42तिर 45तिर, त्यही दिनबाट त उड्यो हो नि।
हो, मैले त्यो 800 फर्काएर फेरि 850 पुऱ्याएँ नि। त्यसपछि मैले 865 70तिर चाहिँ मैले किता थपेँ हो कि। अनि त्यसपछि मैले अझै पनि बेचेको छैन त्यो। एउटा लेभलमा गइसकेपछि डिस्ट्रिब्युसन आएपछि म त्यहाँ चाहिँ बेच्नु पर्ला भनेर बसिरहेको छु होइन। त्यो चाहिँ मैले पहिल्यैदेखि वाच गरेको कि।
हो।
जस अहिले चाहिँ लास्टली मुभमेन्ट चाहिँ राम्रो आइरहेछ। अब हेरौँ कहिलेसम्म टिक्ने हो होइन। जुन दिन मोमेन्ट लुज गर्छ अनि बिस्तारै फाल्नुपर्छ।
हो। स्वरूपजी मैले पठाएको छु है मेरो मोबाइल नम्बर, चेक गर्नु होला, दिनु न, केही फरक पर्दैन तपाईँको नम्बर। म त एकदम ट्रान्सपरेन्ट मान्छे हो भाइ, केही छैन। म त ग्रुपमा, हाम्रो वाट्सएप ग्रुपमा बाई गरेको सबै राखिदिन्छु, सेलै राखिदिन्छु।
सर त पुरै बाई सेल सबै राखिदिनु किता सहित।
ल ल अशोक सर, गुड नाइट है। म निस्किन्छु ल, भोलि दिउँसो आउनु होला। त्यो धेरैवटाको रुममा जाने होइन, त्यहाँ आफ्नो रुममा बस्नुपर्छ, आफ्नो घरमा।
हस् हजुर, हस् हस् हजुर।
अशोक सर नभएपछि त होइन, माउ बिनाको बाछा जस्तो हुँदो रहेछ कि कस्तो, एउटा गार्जेन जस्तो गार्जेनसिप फिल भइरहेको थियो। अनि हजुर आउन छोड्नु भएपछि त कस्तो नमजा, हामी त भाँडाभुँडीहरू मात्रै बोलिरहेछ, बालु म किङ्गी भत्ताभुत्तीहरू मात्रै छौँ यहाँ त।
होइन होइन,
अनि त्यो राम्रो भएन, एउटा मेच्योर्ड मान्छे चाहिन्छ कि, एउटा मेन्टर भनेर भन्न पर्यो कि, एउटा मेन्टोर चाहियो नि त। त्यो चाहिँ हजुर हो क्या, त्यही भएर।
हजुर हजुर,
होइन, अशोक सरले पनि सिक्दै हुनुहुन्छ उतातिर। त्यो काम त्यो हाम्रो लागि फेरि पनि
सिक्दैछु म।
होइन, यस अशोक सर, यो
काम लाग्छ।
हजुर हजुर भन्नुहोस्।
तपाईँलाई चाहिँ होइन, सायद चाहिँ थाहा होला अलरेडी यो वर्ड मिनिङ। तपाईँलाई चाहिँ तपाईँ स्टार हो, स्टार हो भन्न नसकेर अभिभावक भन्नु पर्यो, अनि रुमको पपुलारिटी चाहिँ कम भयो भन्नु खोज्नु भयो।
हो, हजुर हजुर। त्यो पनि हो, तर ओमसीलाई आफै गायब रहन्छ के, रुममा आयो भने के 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 कुरा गर्छ। अनि सबभन्दा मलाई त्यो प्यानिक भएर आउँछ नि, त्यो बेला मलाई एकदम अप्ठ्यारो लाग्छ के।
यस बेला भात खाने लहरै बिग्रेका यी काठमाडौँवासीहरू छ्या, 6 बजे अगाडि खान पर्ने अँ भने यार यो 9 बजे भात खाने यार लाज।
24 सिँगे भइसक्नुभयो, 24 सिँगे।
मैले प्यानिक हुनै छोडिदिइसकेँ। हजुरलाई थाहै रहेनछ। म त आजकल ब्रोकरकोमा अफिसमा जाने भएको भएर यहाँ अहिले क्लब हाउस नआएको हो, त्यति हो।
हो, तपाईँ सुध्रिनु भएछ, कति खुसीको कुरा छ।
उहाँ पनि सिक्दै हुनुहुन्छ कि आजकल कता गएर हुन्छ होइन।
होइन, यहाँ बसेर पनि हामी राम्रै ट्रेडिङ गरेछौँ, राम्रो कुरा हो। यहाँ पनि धेरै।
अनि एनआरआइसीको के हो पारा हो अशोक सर? मैले जिन्दगीमा यो एनआरआइसी एचआरएल भन्ने स्टक आउट लायर नेप्सेको होइन, यो स्टकमा चाहिँ
त्यही त तपाईँले भनेको ठाउँबाट पनि ब्रेक गरिदियो, के गर्ने?
होइन होइन, ब्रेक गर्न चाहिँ गाह्रो छ भनेको ब्रेक गरेको छैन, अहिले पनि त्यही प्राइसमा छ होइन, 980 हजारभन्दा, तर ब्रेक गर्ने चाहिँ छाँटकाँट देखायो। त्यसमा गाह्रो हुन्छ, 4-5 दिन लाग्छ त्यहाँ, नलागे झन् राम्रो।
अँ हो। हो। अँ।
होइन, ब्रेक यो एनआरएन हेर्नु होइन, एनआरएन पहिलाको बुलमा पनि यो माथि गएको थियो, अब अहिले त्यसलाई पनि क्रस गरेर माथि जाँदैछ होइन। एनआरएनको बाटोमा हिँड्न लागेको जस्तो लाग्छ एनआरआइसी एचडी एचआरएलहरू के मलाई चाहिँ।
अँ, राम्रै अपर्च्युनिटी अब जो जोसँग छ
यो अब सब
ए एउटा अशोक सर म भनिदिन्छु, एचआरएलको बोनस 8% आउनुपर्ने बेला हो होइन, तर अहिलेसम्म आएको छैन, घोषणा किन गरेन तपाईँले यो पत्ता लगाउनु पर्यो।
राम्रै अपर्च्युनिटी छ। अब सकिसक्यो मैले।
किन लास्ट टाइम एजिएम गएको थिएँ, एजिएममा चाहिँ प्रोजेक्सन गरेको थिएँ, हामी 7-8% दिन सक्छौँ अनि अरू बोनसबाट क्यापिटल पुऱ्याउँछौँ भनेको थिएँ कि।
उम्, मैले त बेच्दा बेच्दा सकाइसकेँ, अब छैन, दुइटै छैन।
होइन, यसको 80% राइट ल्याउने भनेर त पहिल्यै उसबाट पास गरे होइन।
हो, बोर्डबाट पास भइसकेछ।
यस्तो हो, म एजिएम गएको मान्छे हो।
त्यही त बोर्डमा बोर्डमा त्यतिखेर छलफल भएको थियो होला नि।
अँ, बिमा संस्था बोर्डमा पास भइसकेको छ, बिमा संस्थानमा दिएको छ निवेदन, तर त्यो वेट भइरहेछ, वेट एन्ड सी हो।
आज सरकारले बिमाको उस गर्ने अध्यक्ष नियुक्त गर्ने भन्दै थियो, के भयो, भयो कि भएन?
हजुर। खोइ सर्ट लिस्ट केही गरे कि गरेन, अब भोलि एकैचोटि सर्लक्क तिन चारवटा न्युज आउँछ।
होइन, सर्ट लिस्ट गरिसक्यो, तिनजना पठाइसक्यो, मन्त्री परिषदमा पठाइसक्यो तिनजना, तिनजनामा एउटा गर्नुपर्ने, आज गरी गरेन भन्ने कुरा हो।
होइन, त्यही त आज मन्त्री परिषदको बैठक थियो नि त।
हो।
अघि मन्त्री परिषदको बैठक थियो होइन बेलुका?
हो, यस्तो हो, तिनवटा नाम पठाएको हो, तर अब के अरे सर्ट लिस्ट पठाएको हो, तर अब खै छाने कि छानेन न्युज पढेको छैन मैले है।
हो, त्यो पनि।
अशोक सर यो एचआरएलको बोनस चाहिँ कहिले आउँछ त्यो भन्नु न यार प्लिज।
हे, एचआरएलको बोनस भनिदिउँ, पर्खनुहोस्, म अहिले सोधिरहेको छु गुगल दाईलाई। Hold hold hold.
Hold होइन क्या, कहिले आउँछ बोनस भनेको? बोनस आउने त्यसको लास्ट इयर त योभन्दा अगाडि आएको थियो कि फेब्रुअरी कति 12-13मा आएको थियो कि। यस्तो हो राज एसपी सर, अशोक सरलाई चाहिँ इन्ट्री गर्दा हुन्छ हुन्न भनेर सोध्नुभयो होइन। यस्तो हो, मार्केटमा चाहिँ बायर र सेलरको चाहिँ लडाइँ हुन्छ होइन। तपाईँले बाई गर्नुभयो भने एउटा भोटले पनि त्यो हुन्छ नि माथि जान सक्ने स्टक तपाईँले नै बनाउने हो कि, यस्तो स्टकहरू तपाईँले नै किनेर माथि धकल्ने हो कि। राजन सर म मिलेर सबैजना मिलेर अब यो पोइन्टमा मान्छेहरू अड्काएको मान्छेहरू 10 लाख किता त्यसै आएको हो त, हिजो पनि 10 लाख किता त्यसै आएको हो त। निस्किने मान्छे निस्किन्छ, सेलर आउँछ मार्केटमा, मार्केटमा बायर आउँछ। अब बायर र के अरे सेलरमा स्ट्रङ को छ भन्ने कुरा महत्त्व राख्छ। अब बायर स्ट्रङ छ भने माथि प्राइस जान्छ, अनि एउटा प्राइसमा नाफा खाने बेच्ने, अब कति जान्छ कति जान्छ कति जान्छ, बायर जबसम्म स्ट्रङ हुन्छ तबसम्म माथि जान्छ।
अर्को मिडियामा गयो भने कि आउट भइन्छ। अँ, आउँछ होला, चाँडै आउँछ होला, 10-12% आउँछ होला। सुचेरोजी।
हजुर।
10-12% आउँछ होला, चाँडै आउँछ।
त्यही त, त्यही हो, जहिले पनि यस्तै मुभमेन्ट बनाएर स्टक।
भोलि एचआइडिसिएलपी 190सम्म पुग्छ कि जस्तो जस्तो लागिरहेछ।
असो मैले बेच्थेँ, मसँग थियो 7200 किता, 1200 किता किनेको थिएँ एचआइडिसिएलपी 75मा, वाक्क लाग्यो। अनि एउटा स्टक चाहिँ 177.9मा बेच्थेँ, कति 4500 किता कति थियो, अनि बाँकी रहेको 7200 किता चाहिँ आज दिइदिएँ। बढ्यो बढोस् नबढ्यो नबढोस्, अब बालै भएन। लास्ट ल्याङ्गर त्यसको ठाउँमा मैले निफ्रा किनेको भए पनि 12% रिटर्न आउँथ्यो। त्यसको ठाउँमा एचआइडिसिएल किनेको भए पनि के अरे 12% 13% नाफा आउँथ्यो। कुनै स्टक पनि मोमेन्टम समातेको स्टक समातेको भए एचआरएल एनआरसी कति नाफा आउँथ्यो कति नाफा आउँथ्यो। यो स्टकले चाहिँ रिटर्नै दिएन कि। 12 दिन वेट गरेँ मैले, ठ्याक्क आज हिसाब गरेको किनेको डेट कहिले रहेछ भन्दाखेरि फेब्रुअरी 13मा किनेको रहेछु।
रिटर्नै दिएन क्या, रिटर्नै दिएन। म धैर्य गर्न सकिनँ। अब जाओस् 200 जाओस् कि 300 जाओस्।
मैले 183मा त देखिरहेको थिएँ, बायर थियो, मैले हानिनँ होइन, मैले छोडिदिएँ। मैले 190को किनभने हाम्रो यहीँ प्रमोदजी सुन्नु भइरहेछ, अब उहाँ हुनुहुन्छ भन्ने लागेपछि मैले पनि रोकिदिएँ हो।
ठिकै छ, ठिकै छ। होइन, यो स्टकमा चाहिँ जे होस् होइन, माथि जान खोजेको देखिन्छ।
अब स्क्रिप्टहरू खोज्ने टाइम भइसकेछ होइन, लाइफ नन लाइफबाट एउटा एउटा राम्रो स्क्रिप्ट खोज्नुपर्ने जरुरी भइसकेछ है।
मैले चाहिँ
लाइफमा त म छु होइन, म त इलेको क्यास डिभिडेन्ड मजाले पचाउँछु अनि क्यापिटल गेन पनि आउँछ होला। अब हेरौँ, भोलि लास्ट डेट त हो।
म त मोमेन्टम समातेको स्टक किन्ने हो, तर लाइफमा सबै स्टकले मोमेन्टम समातेछ।
अँ।
प्रमोद सरलाई एउटा क्वेसन आएछ होइन, एनआरआइसी कति पुग्छ प्रमोद सर भनिदिनु पर्यो भनेर।
अनि अशोक सर,
हजुर।
मौद्रिक नीतिले नि यो ब्याङ्कलाई अलिकति केही सहज नबनाए त अर्थतन्त्र अगाडि बढ्दैन।
अँ।
ब्याङ्कलाई सहज बनाउँदा ब्याङ्क बढ्ने सम्भावना कतिको देख्नुहुन्छ? राम्रैसँग बढ्ने के?
होइन, त्यो त तुरुन्तै राम्रैसँग मलाई बढ्दैन जस्तो लाग्छ है। बढ्नको लागि भल्युम चाहियो हामीलाई होइन, हाइड्रो जतिको भल्युम चाहियो। सर्ट रनमा त ठिकै छ, हाइड्रो जतिको भल्युम नआउला होइन, तर हाइड्रो जतिको
होइन, मैले कसरी खोजिरहेको छु भने यो सेयर मार्केटतिरबाट भन्दा पनि अर्थतन्त्रलाई सुधारेर लानलाई त ब्याङ्क सुध्रिनुपर्छ। ब्याङ्कलाई सुधार्नको लागि नीतिलाई अलिकति सजिलो बनाइदिनुपर्छ होइन।
होइन, त्यो त्यो ठिक छ, त्यो बुझेँ बुझेँ, त्यो त त्यही त तपाईँको, त्यही त कुनै लिबरल चिज आयो भने हामीलाई मार्केट, सेयर मार्केट लिबरल भन्दा भल्युमले चल्छ कि, कुनै पनि भल्युम ट्रेड चल्छ।
जस्तै त्यो तरिकाले के।
भल्युमको लागि ब्याङ्किङ सेक्टरमा 1 अरब नआएको कति भयो, जुगै भयो जस्तो पनि भइसक्यो कि। अब त्यही इक्विभ्यालेन्टको हाइड्रो पावर सेक्टरमा तपाईँको 3 अरबभन्दा घटेको छैन। यस्तो साइडवेज हाइड्रोमा पनि 3 अरबभन्दा घटेको छैन। त्यहाँ 50 करोड ल्याउनलाई दिनभरि त त्यही प्राइसमा पनि पाउँदैन क्या। प्राइसमा त सेयर छ त त्यही प्राइसमा छ, 10 रुपियाँ 1 रुपियाँ 2 रुपियाँको डिफ्रेन्समा, तर त्यहाँ भल्युम आएको छैन। त्यहाँ भल्युम नआउन्जेल धेरै मात्रामा अहिले प्राइस माथि जान्छ भन्ने मलाई लागेको छैन। पहिला 3-4 दिन 1 अरब आउनु पर्यो, त्यसपछि 1.5 अरब, त्यसपछि 2 अरब, भल्युम त्यसरी बढ्दै गयो भने ब्याङ्कको प्राइसहरू पनि बढ्छ।
अशोक सर, यो लेभलमा के अरे 1 अर्बको टर्नओभर आयो भने ब्याङ्कमा 1.2 अर्बको आयो भने सबै 6-6% बढ्छ, ग्यारेन्टी।
हो, त्यही भन्न खोजेको, त्यहाँ आउनु पर्यो होइन। त्यो आयो भने हामीलाई पनि छिर्न सजिलो हुन्छ। अहिले हामी बाई गरिरहेछौँ, बाई नगरेको होइन। हामी कस्तो बाई गरिरहेछौँ भने कतै राम्रै प्रफिट भयो भने मैले 20-25%को मैले ब्याङ्क सेयर किनेछु। जस्तो मैले कतै 3 लाख रुपियाँ कमाएँ भने 1-1.5 लाखको त्यहाँ किनिदिएर राखिदिएर छु है। तर फेरि त्यहाँ 10% 12% बढी कुनै चाहिँ टाइम इन्टरभलमा बढिरहेछ भने फेरि बेच्न मन लागिहाल्छ क्या, त्यस्तो भइरहेको क्या। त्यही भएर ब्याङ्क नबढ्न सकेको। अब त्यो हामीले बढाउने होइन कि ब्याङ्क होल्डर को छ, ब्याङ्क होल्डर त धेरै जसो त अब म्युचुअल फन्डहरू छ, अरू अरू छ, इन्स्टिट्युसनहरू छन्, अरू प्लेजमा गरेका मान्छेहरू छन्। अब उहाँहरू किन्नुहुन्न, उहाँहरू पनि त सबैजना यहाँ अब चाँडै ट्रेडिङ गर्नुको लागि स्क्रिप्टमा खोज्नु भइरहेछ फन्ड चलेको, मोमेन्टम चलेको सेयरहरू। अनि त्यहाँ भल्युम नआउन्जेल तुरुन्तै धेरै बढ्छ भनेर गाह्रो छ। अघि चाहिँ हामी भनेकै हो होइन, कुन कुन चिजमा लिबरल हुन्छ भनेर। अब हेरौँ के हुन्छ।
के लाग्छ अशोक सर, यो ब्याङ्कको नि दुर्दशाले गर्दाखेरि हाम्रो अर्थतन्त्र ग्रे लिस्टमा पर्न सफल भएको भनेर एक हिसाबको विश्लेषण गर्छन् मान्छेहरू। यो चाहिँ गलत हो कि सही होला तपाईँको?
त्यस्तो होइन, त्यस्तो होइन। यो त अर्थतन्त्र बिग्रेर नि त होइन।
होइन, ब्याङ्कले अलिकति
यो त जस्तै भनौँ न अख्तियार दुरुपयोगको कुराहरू भयो क्या। जस्तै तपाईँको कसैले चाहिँ तपाईँको अख्तियारको दुरुपयोग गरेर घुस खाएछ, उसलाई मुद्दा चल्या छ, अनि तपाईँको मुद्दा चल्दाखेरि उसको सम्पत्तिहरू रोक्का हुनुपर्ने, उसले युज गर्न नपाउनु पर्नेमा उसले नै युज गरिरहेछ, त्यही जो दोषी छ त्यसैले।
अनि थोरै धरौटीमा निस्केको छ होइन। यो चाहिँ कसलाई त भन्दा ठुला बडाहरूलाई, अनि साना सानाहरूलाई चाहिँ अलिकति कडाइ गरेको छ तर ठुलालाई गरेको छैन। यस्ता कुराहरूले गर्दाखेरि चाहिँ के भयो त भन्दाखेरि यहाँ चाहिँ अब जस्तै भनौँ न सेयर मार्केटबाट चाहिँ पैसा ब्ल्याकलाई व्हाइट बनाउनुतिर सहयोग गरेको छ, जग्गाबाट त्यसै गरी सहयोग गरेको छ होइन। अब हात हतियार के भन्छ यो हात हतियारका कुराहरू चाहिँ यहाँ सुनका कुराहरू यस्ता यस्ता कुराहरू चाहिँ यहाँ छ है भन्ने कुरा एउटा शङ्का गरियो। त्यो शङ्काको निवारण गर्नको लागि निकै लामो टाइम दियो भने 10 वर्ष दिएको हो, खै केही गर्न सकेन, राजनीति मिल्दैन होइन। तर अहिले पछि आएर कानुनहरू चाहिँ राम्रो राम्रो बनाएको छ, त्यसलाई कार्यान्वयन चाहिँ गरेको छैन। अब कार्यान्वयन गर्नु पर्यो, कानुन बनाएको छ, त्यस्तो कुरा हो। यो अर्थतन्त्र बिग्रेर बनेको चाहिँ होइन है, अर्थतन्त्रसँग सम्बन्धितै होइन त्यो कुरा।
मलाई के भन्नु मलाई भने
होइन, मेन टार्गेट मेन स्विचहरू नवीनजीले भनेको केही कुराहरू त्यहाँ सत्य छ, तर मेन कारण के भने यो जुन एनजिओहरू खडा भए नेपालमा, अहिले एनजिओ दर्ता गर्न जानुभयो भने तपाईँले जिल्ला प्रशासन कार्यालय त्यति इजिली दर्ता गर्दैन, त्यहाँ फर्मेटहरू पनि यति गाह्रो गर्दैछ। एनजिओहरू सामाजिक सेवाको एनजिओ पनि दर्ता गर्न चाँडै गर्दैन, धेरै सोधपुछ गरेर अनि धेरै समय लिएर गर्छ। एउटा कुरा त्यहाँ पनि स्क्रुटाइजेसन त भइरहेछ। अब त्यहाँ आएका विदेशी फन्डका पैसाहरूलाई कसरी मोबिलाइज गरे, यहाँ आएको एनजिओहरूले त्यो एनजिओहरूलाई दिएको पहिला त्यो गरिबी निवारण कोषको मार्फत अरू अथवा युएसएडको भई अरू अरू फन्डको पैसाहरू सोसियल डेभलपमेन्टको नाममा भई अरू चिजको डेभलपमेन्टको नाममा कसरी वितरण गरे र त्यो वितरण भएको पैसाहरू कसरी युटिलाइज भयो, त्यो एउटा कुरा। त्यस्तै गरेर तपाईँको यो मनी लन्ड्रीको कुरा, अब यो तपाईँको टेरोरिजम फन्डिङको कुरा, अब नेपालमा त्यसरी डाइरेक्ट टेरोरिजम फन्डिङको कुरामा त्यस्तो छर्लङ्ग देखिने गरी कुनै देखिएको त छैन होइन। तर मेन यिनीहरू एनजिओ टार्गेट, एनजिओ फन्डिङको कुरामा स्क्रुटाइजेसन भएन, त्यसको रेखदेख भएन, त्यसको एकाउन्टेबिलिटी त्यो एनजिओले लिएको छैन, पैसा आफ्नो मनले खर्च गरेछन्, त्यहाँ अलि स्क्रुटाइजेसन भएन भन्ने कुराहरू हो। र यति भनिराख्दा पनि हाम्रो देशमा के गरे भने यो फन्डर कन्ट्री, फन्ड गर्ने कन्ट्रीहरूले भने अब यो लगाएका नियमहरू हो के, युरोपियन कन्ट्रीहरू कुनै दुधले धोएका छैनन् होइन, तर हामी कहाँ अब पैसा ऋणमा लिनुपर्ने, सहयोगमा लिनुपर्ने, ग्रान्टमा लिनुपर्ने भएकोले हामीले उनीहरूलाई गुहार्नै पर्छ। त्यसले कारणले गर्दा उनीहरूको त्यो रुल्स एन्ड रेगुलेसनलाई फलो गर्नुपर्छ, नत्र भने युरोपियन कन्ट्रीहरू दुधले धोएका छैनन्, ती कन्ट्रीहरूबाट नै त्यो मनी लन्ड्रिङ अथवा हुन्डीबाट पैसा नेपालमा आउँछ, के तिनीहरूको भेन्डर तिनीहरूलाई थाहा छैन भन्ने कुरा मेरो क्वेसन हुन्छ होइन। त्यो भेन्डरहरूलाई समात्न त तिनीहरू त्यहीँका त्यहीँ सक्छन् हो किन? खालि टेलिकम्युनिकेसनमा त पैसा त आउँदैन, कतै न कतै पैसा त डिपोजिट हुन्छ अनि त्यो ट्रान्सफर हुन्छ अनि मात्र आउँछ। अनि ब्याङ्किङ च्यानलबाट आउने फन्डिङ पैसाहरू ट्रान्सफर गर्दाखेरि खर्च बढी हुने, ब्याङ्कले धेरै कमिसन खाने, एक्सचेन्ज रेटको कमिसन खाने, अरू चार्जहरूको कमिसन खाँदाखेरि विदेशमा गएका मान्छेहरूले पैसा पठाउनलाई त्यो मार्फत भन्दा अरू मार्फतबाट पठाउन चाहन्छ। अब यावत कुराहरू छन्। साथसाथै त्यसको माथि भन्यो भने यिनीहरूले त्यो थेचोमेचो गर्न पनि खोजेका हुन् के। अब हामीसँग कुनै अल्टरनेटिभ छैन। अब ग्रे लिस्ट गर्दै गर्दै भोलि ब्ल्याक लिस्ट गर्ला गर्ला त्यस्तै हुन्छ कि। त्यो गर्दैमा त्यो हामी चाहिँ स्ट्रङ भइदिएको भए भनौँ, हाम्रो आर्थिक रूपमा हामी स्ट्रङ भइदिएको भने त्यस्ता कुराहरू यतिकै आउँथ्यो, यतिकै जान्थ्यो। दुबई पनि ग्रे लिस्टमा छ त के फरक पर्छ? त्यहाँ त तपाईँको 2050, 2025 40, 2050सम्म तपाईँको टेन्सनै छैन के, जति कमाउनु नगएर ओपन इकोनोमी छ, जति पनि कमाउनुहोस्, ट्याक्स एक्जाम्सन एरिया हो दुबईमा, हो किन? हामीलाई पनि नेपाल झन् नेपाल राष्ट्र ब्याङ्कले अलिकति छुट दियोस् न कि दुबई गएर तपाईँ बिजनेस गर्नुहोस् भनेर, ए कति मान्छे गइदिन्छ नि यहाँबाट। अब यहाँ पनि अपर्च्युनिटी छैन, अब यहाँ रोकेर राखेछ, हातखुट्टा बाँधेर राखेछ, बाहिर पैसा पनि लान दिँदैन, इन्भेस्ट गर्न पनि दिँदैन। रियल एस्टेटमा इन्भेस्टमेन्ट गर्न दिएको भए, तपाईँको फरेन ट्रेडमा इन्भेस्टमेन्ट गर्न दिएको भए, तपाईँको सेयर मार्केटमै दुबई मार्फत तपाईँको वर्ल्ड वाइड तपाईँको सेयर मार्केटमा इन्भेस्ट गर्न दिएको भए कमाउँथ्यो नि नेपालीहरूले, कमाउँथ्यो। तर सबै किसिमले रोकिदिएको छ कि।
अब त्यही चोरी छुपै यताउति गरेर हुन्छ होइन।
होइन, एउटा कुरा अशोक सर, अशोक सर, स्विस ब्याङ्कलाई चाहिँ किन ब्ल्याक लिस्टमा राख्दैन स्विजरल्यान्डलाई?
त्यही त, यस्तै कुराहरू क्या, जोसँग पावर छ, जोसँग पैसा छ, उनीहरूले सबै चिज आफ्नो युज गर्छन्। अब हामीसँग छैन, यस्तै यस्तै कुराहरू भइरहन्छ। अब त्यसमै मिलाएर जाने हो। अब त्यसमा पनि गभर्मेन्ट लेभलबाट गर्ने केही कामहरू, केही कानुनहरू बने, त्यसलाई इम्प्लिमेन्टेसन लान जरुरी छ। केही सुधारको कामहरू अझ गर्न बाँकी छ, त्यो अब गर्नै पर्ने हुन्छ, गर्न पनि सक्छन्। अब त्यहाँ विलिङनेस पनि भएन, अब गभर्मेन्ट चेन्ज भएको भए हुन्छ। अब यहाँ एउटा कानुन, सानो कानुन त पास गर्नलाई कति टाइम लगाइदिन्छ।
पहिल्यै त्यो 2010मै ब्ल्याक लिस्टमा पार्न आँटेको रहेछ होइन।
हो।
अनि आइएमएफले चाहिँ हामी सुधार्छौँ भनेर जिम्मा लिएर ब्ल्याक लिस्ट पर्न नदिएर ग्रेमै राखेर अनि विभिन्न कानुनहरू चेन्ज गर्न लगाएर होइन, अलिकति उसको सहयोगमा सम्पत्ति शुद्धिकरण आयोग पनि उसैले गर्दाखेरि गठन भयो होइन, त्यही देखाएर बच्यो, निस्क्यो।
हो।
अनि त्यहाँबाट होइन, ग्रेबाट पनि। अनि अहिले चाहिँ आएर के गर्यो भन्दाखेरि अब योभन्दा अगाडि केपी ओली प्रधानमन्त्री भएको बेलामा सम्पत्ति शुद्धिकरण आयोगलाई पनि आफ्नै मातहतमा राखेर पङ्गु बनाइदियो क्या। अनि अरू अरू प्रधानमन्त्री आउँदा पनि त्यसलाई चाहिँ छुट्टै स्वतन्त्र निकाय नै बनाउ।
हो। अब त्यो गरिब।
भए पनि, केही बढी अङ्क भए पनि हामी वृद्धि दर नै अगाडि भइरहेको अवस्थामा यो 2780लाई चाहिँ के गर्ला भन्ने एउटा प्रश्न पनि आइरहेको छ सर। कि 2780 अब पार गर्छ कि गर्दैन होला? सरले कसरी हेर्नुभएको छ?
होइन, अब यस्तो भयो क्या सर, जस्तो कि के भन्नुभयो भन्दाखेरि तपाईँ माउन्ट एभरेस्ट चढ्न जाँदै हुनुहुन्छ होइन, माउन्ट एभरेस्ट चढ्न जाँदै हुनुहुन्छ भने पनि पहिला सुरु त माउन्ट एभरेस्ट भन्ने ठाउँमा पुग्नु पर्यो नि, त्यो कहाँनिर छ लोकेट, त्यो ठाउँमा पुग्नु पर्यो नि। हो, मैले के भन्न खोजिरहेको भन्दाखेरि जस्तो कि त्यो जुन चाहिँ नि 3048बाट बजार खस्यो, त्यसपछि कहिलेतिर खस्यो भन्दाखेरि यो 2400तिर खसिरह्यो। हो, त्यसपछिको सिनारियो हेर्नु भने कति दिनमा खस्यो र अहिले हामी कतिचोटिको ट्राई गर्न खोजिरहेका छौँ भनिरहँदाखेरि यसको टाइम फ्रेम हेर्नुभयो भने के भएछ, एकचोटि यसले ट्राई गर्न खोजेको हो 2700 भन्ने ठाउँमा हो, तपाईँले भनिरहेको ठाउँमा त्यो टाइम फ्रेम पाएको नै भइसकेको थिएन, म्याच्योर नै भइसकेको थिएन, रिपल्स बाउन्स हुने सम्भावना थियो, त्यहाँ भिसेप ग्रोथ हुन्थ्यो, त्यो भिसेप ग्रोथ भएन। नेक्स्ट टाइम त्यसले ट्राई गर्न खोजिरहेको कुरा चाहिँ नि कति भन्दाखेरि 19 के अरे 17 नोभेम्बरतिर ट्राई गर्न खोजेको थियो, त्यहाँ पनि उसले सकेन। त्यो लेभलमा त्यसले जुन लेभललाई जुन लेभलको ड्र्याग गर्नुपर्ने हो त्यो लेभलमा ट्राई गर्न सकेन। ट्राई गर्न नसकेपछि फेरि खसेर आयो। फेरि अब त्यसपछिको खसिरहेको ठाउँमा त अर्कोचोटि त त्यसले ट्राई नै गरेन, जुन चाहिँ नि थियो डिसेम्बर 25तिर, त्यो त ट्राई नै गरेन, डाउन साइडमै थियो। अब बल्ल भर्खरै ट्राई गर्न जाँदैछ। अब यो ट्राई गर्न यो पालि सकेन भने यो पालिको टुट्ने समय भनेको लगभग लगभग मार्च 14-15तिर हो। अहिले अब यो मार्च 14-15को यसमा हामी र्याली ब्रेक गर्छ कि गर्दैन? अब मार्च 14-15 आइरहँदाखेरि हामीले के विचार गरेर हुन्छ, यो फेब्रुअरी सिद्धिसकेको हुन्छ, नयाँ पिभोट आउँछ, नयाँ कुराहरू आउँछ, सबै कुरा नयाँ आउँछ। नयाँ अब तपाईँहरूले भनेको जस्तै मौद्रिक नीति आउँछ होइन, सबै कुरा नयाँ आउँछ। हो, यो भनिरहँदाखेरि हामीले के भन्न खोजेको, यो सबै कुराले जुन मौद्रिक नीति भन्नुहुन्छ, यो भन्नुहुन्छ, ऊ भन्नुहुन्छ, त्यसले डिमान्ड ल्याउन सक्छ कि सक्दैन? त्यसले के गर्छ, कहाँ छोड्छ, के गर्छ होइन क्या, त्यसले डिमान्ड ल्याउन सक्छ कि सक्दैन? यदि डिमान्ड ल्याउन सक्दैन भने यो रेन्जिङको साइडमा छ यो हो। यदि हामीले टाइममै मौद्रिक नीति ल्याएको भइदिए भए, मौद्रिक नीति ल्याएको भइदिए भए यो बुल भएर माथि जान सक्थ्यो होला। यो 12-13 दिन त यतिकै हल्लिएर बसिरह्यो। हामी के कुरा गर्न खोजिरहेका छौँ भन्दाखेरि बजारले आफ्नो लय एउटा सेड्युल टाइममा हुन्छ, सेड्युल टाइममा अब त्यो चल्न सक्यो कि सकेन भन्ने खालको कुरा हो। ए तपाईँले पुरानो पुरानो प्याटर्नमा गएर पनि हेर्नुभयो भने जहिले पनि बजारले सोफिसेट हाई बनाएपछि साइडवेज बन्छ भन्छ, एउटा हाई नबनाइकन हामी हल्लाको भरमा यहाँ छ उहाँ छ, यो गरिरहेछ यो गरिरहेछ, हामी धेरै भइसक्यो के डाटा धेरै नै आइसक्यो। डाटा धेरै आइसकेपछि पहिला पहिलाको जस्तो चारजना मान्छेले उडाउने जस्तो छैन, अहिले बजारले पुरा डाटासित काम गरिरहेको हुन्छ, यो भन्न खोजिरहेको। त्यसैले डाटासित आइरहँदाखेरि भोल्युम पनि चाहियो, टाइम पनि चाहियो र प्राइस चाहिँ नि एप्रोप्रिएट टाइममा मात्र त्यसले ब्रेकआउट गर्न खोजिरहेको। तपाईँले भनिरहेको भोल्युम यो जुन जुन ठाउँमा भोल्युम आइरहँदाखेरि पनि यो तलको भोल्युममा केही छैन। तपाईँले गइरहेको यो 3-4 ठाउँमा जहाँ टेस्ट गर्न आइरहेको ठाउँको भोल्युम चेक गर्नुहोस् र अहिले आइरहेको भोल्युम हेरिरहनु भयो भने एज ए इक्वल इक्वल जस्तो नै हुन्छ। यो भोल्युमले खालि यो साइडवेज रेन्जलाई मात्र ब्रेक गर्न खोजिरहेको। हाम्रो मेन टसल त त्यो 3000 माथिको लेभल जुन चाहिँ नि फिबोनासीको 0.78को लेभल छ, जुन चाहिँ नि त्यो 32 के अरे 3254को जुन हाईबाट बनाएको लेभल, लोबाट बनाएको लेभल त्यहाँनिर हो। हामी यदि ठुलो साइकलमा काम गर्नुहुन्छ अथवा केही गरेर कुरा गर्नुहुन्छ भने यो हो होइन। अब हामी यो यहाँनिर छ, यस्तो भयो, 4 दिन रातो क्यान्डल भयो, 6 दिन, एउटा बुलिस नेचरमा चल्ने क्यान्डलहरू छुट्टै हुन्छ, बियर नेचरमा आइरहेको क्यान्डलहरू छुट्टै हुन्छ। र सानो झिना मसिनो क्यान्डलमा हामी दिनकै खोजी खोजी गरेर त्यसले के भन्यो के भन्यो, त्यो क्यान्डलले केही पनि भन्दैन क्या। त्यो सानो मसिनो क्यान्डल ऊ आफै टाइम करेक्सन गर्न आइरहेको क्यान्डल हो। जुन चाहिँ नि सानो मसिनो क्यान्डल आइरहनु भएको देखिरहनु भएको छ, त्यो सानो अब मोमेन्टम आइरहँदाखेरि ठुलो क्यान्डल आउँछ। यो सिम्पल कुराहरू हो। त्यसैले टेक्निकल चल्छ चल्दैन, मलाई लागेको टेक्निकली, कोही पनि मान्छेलाई लागेको टेक्निकल केही पनि, तपाईँले पढिरहेको टेक्निकल यस्तो हुनु पर्यो कि जुनले केही कुराहरू भन्न सक्छ। कोही मान्छेले सानो क्यान्डलमा केही खोजिरहेको हुन्छ, ए बढ्छ भनेर कुरा गरिरहेको हुन्छ, त्यसले केही पनि गर्दैन क्या सर। मैले भनेको कुरा बुझ्नुभयो नि होइन सर? ल अलि धेरै नै भनिदिएँ कि क्या हो।
होइन, ठिकै छ सर। यो किनभने 2780लाई पार नगरिकन 3200मा पुग्दैन सर, होइन? त्यो 2780लाई नै तोड्न नसकेको हुनाले गर्दा नै यो प्रश्न पनि आएको थियो सर। अब विनोद सरले चाहिँ कसरी देख्नुभयो सर, यो 2780 पार गर्नलाई चाहिँ नजिकै छ कि टाढा छ सर?
तपाईँ सर।
त्यो पार गर्छ सर। किन गर्छ भने यहाँ अलरेडी चार्टमा एउटा घाँडो थियो तपाईँलाई एज पर ज्ञान है, ज्ञान फेनको हिसाबले घाँडो यो लाइनमा थियो, ठ्याक्कै त्यो ठाउँमा बुलिस क्यान्डलले हिजो बनाएको थियो क्या। 23 तारिख को हो त्यो पोइन्ट भनेको तपाईँलाई यहाँ ज्ञानमा आउँछ 27:20 को भाग थियो यहाँ, हो यो बुझ्नुभयो। यसलाई पार गरेपछि नि ज्ञानको लाइन जसलाई भन्छ 3/1 को लाइन छ कि, जब 3 बाई लाइन 1 बाई लाइनको ब्रेकआउट गर्छ मजाले भने नि त्यसको टार्गेट 2/1 को हुन्छ क्या। 2/1मा योभन्दा पहिला कतिचोटि लियो, 12 तारिक 12 सेप्टेम्बर 2024, त्यसपछि फेरि भोलिपल्ट 15 सेप्टेम्बर, त्यसपछि डाउन आयो 1 4 10 लाइनमा, 1 4 लाइनमा आएर सपोर्ट लियो, त्यसमाथि फेरि 2 1मा सपोर्ट दुईचोटि लियो, फेरि डाउन भयो, फेरि त्यसपछि 4 1, 4 1को माथिल्लो 3 1मा सपोर्ट लियो, त्यसपछि फेरि तपाईँको चाहिँ 2 1मै गयो, फेरि 2 1मै 2 1 2 1 2 1 2 1, फेरि आएर 1 4 1मा सपोर्ट लियो, अहिले 3 1लाई ब्रेकआउट गराएछ। सो सपोर्ट लिने ठाउँ जो छ 2 1को, त्यसको डिस्टेन्स नै धेरै छ। एगेन 2 1लाई सपोर्ट लिन जानु पर्यो भने त्यसको डिस्टेन्स नै धेरै छ, भनेको उचाइ माथि छ। त्यो थाहा छ कहाँ छ? 2980 85, जुन तपाईँहरूलाई म भन्दै आएको थिएँ। त्यो त भनेको मेरो अर्कै पार्टले भनेको, तर यो पार्टबाट पनि मैले फेरि म्याच गराएँ क्याती चार्टलाई 2980 85को आसपास छ है। सो म्याथमेटिक एउटा कुनै हिसाबले गरेको थिएँ मैले, त्यहाँ आयो भने यो म्याथमेटिक ज्ञानले पनि त्यही आएर छ। सो म राइट ट्र्याकमा छु भन्ने मलाई लाग्छ। अब जुन 2800को जुन छ नि यो हाइट 2795को, त्यो ठाउँ त कुनै ट्रेन लाइनै छैन यहाँ ज्ञानको लागि, बिचमा फर्किन्छ पनि त्यो दुर्भाग्य हुन्छ। तर एक्चुअली टेक्निकल्ली हेर्ने हो भने जसरी चाहिँ 4 1मा सपोर्ट लिएर 3 1 हुँदै तपाईँको चाहिँ 2 1मा गयो, 2/1मा गयो, त्यसरी अहिले 3 1लाई ब्रेकआउट मजाले गरेर चाहिँ तपाईँको चाहिँ अब त्यसको पालो छ 2 1मा, 2/1मा छ, त्यो अचिभ गर्छ भनेर मलाई थाहा छ। थाहा छ भन्नाले म विश्वस्त भएको छु अहिले। यो जुन 4 1को सपोर्ट लियो नि, योभन्दा अगाडि मैले घट्छ भनेको थिएँ नि, त्यो बेला मैले यो पाराले हेरेको थिइनँ, त्यो बेला त्यसमा देखाएको थिएन, त्यसमा चाहिँ 2980 80 85 देखाएको थियो, तर सपोर्ट चाहिँ मैले त्यहाँ ख्याल गरेँ। तर यसमा चाहिँ तपाईँको सपोर्ट एन्ड रेजिस्टेन्स डायगोनल हिसाबले जाँदाखेरि चाहिँ मलाई चाहिँ मजाले एकदम क्लियर छ। त्यही भएर म ढुक्क पनि भएको छु, त्यही भएर मैले अर्काको पनि मैले चाहिँ पोर्टफोलियो गाइड गरिरहेको छु भनेपछि तपाईँहरूलाई होइन, 3जना भइसके पनि छन् मसँग आएका, एउटा लेडिज समेत 4जना भन्नुहोस्। सो यो छ। अब 2 1को लागि छ, 2 1 जान्छ जाँदैन त भन्ने कुरा हामी भोलममा हेर्ने। भोलमलाई हेर्दा कसरी हेर्ने भने हामी 2900, ए, 2700, 2800, 2895, 2795, 2795को जुन हाइट छ त्यो बेला आउँदा हामीसँग 12 अरबको पेरिफेरी हाम्रो भोलम थियो भने हामी त्योभन्दा धेरै तल नै हामी चाहिँ 14 अरबको भोलमको भोलममा ब्रेकआउटमा छौँ। सो भोलम के तयार छ, इनर्जी तयार छ, फ्युलिङ अलरेडी छ त्यो उचाइलाई नाग्नलाई। यहाँ 3 1को ब्रेकआउट पनि भइसकेको छ, 2 1को टार्गेट आउँदैछ। 2 1लाई ब्रेकआउट गर्यो भने मेरो हिसाबमा चाहिँ बुल सुरु हुन्छ त्यहाँबाट चाहिँ।
जुन चाहिँ 2900 चाहिँ लगभग 3000 भन्नुहोस् न होइन, त बुल सुरु हुन्छ। त्यसो त्यहाँ 48 काट्नु नै पर्दैन, त्यहाँबाट नै बुल सुरु हुन्छ। र यसको उचाइ भन्नु छ भने तपाईँलाई 1/1 हुन्छ। टेक्निकल साथीहरूले यो ज्ञानको बुझ्नुहुन्छ। 1/1 को उचाइ तपाईँको फेरि एकदमै एग्रेसिभ टाइपको हुन्छ, धेरै उचाइ जुन 4000 5000 6000 हामी हल्ला सुन्छौँ नि, त्यो 4000देखि लगभग सुरु हुन्छ। अब 2-1 र 1-1 को बिचमा, 2/1 र 1-1 को बिचमा पनि एउटा ट्रेन्ड लाइन कुनै छैन, तर त्यहाँ क्रिएट गर्ने हो भने त्यहाँ एउटा बिचबाट कहिलेकाहीँ फर्किने गर्छ, त्यतिखेर एउटा क्रिएट गर्नुपर्छ, एउटा हामीले भिजिबल बनाउनुपर्छ म्यानुअली। यहाँ ज्ञानमा त्यो दिएको छैन र म्यानुअली हामीले यसको चाहिँ मेजरमेन्ट गरेर चाहिँ एउटा चाहिँ गर्नुपर्छ। एउटा मिडियममा यत्रो ग्याप, म्याक्सिमम् ठुलो ग्याप छ। सो यहाँदेखि लगभग 1000 अङ्कको चाहिँ फरक छ, 2900देखि लिएर 4000को बिचमा 1000-1100 फरक छ। सो त्यो बिचमा यत्रो 1000-1100 जान्छ त भन्ने आफूलाई कन्फ्युज त्यहाँ धेरै उतार चढाव हुन्छन्। सो अलिकति हामीले चाहिँ सेलको लागि, प्रफिट बुकको लागि चाहिँ त्यहाँ ज्ञानमा चाहिँ गएर चाहिँ हामीले एउटा चाहिँ म्यानुअली एउटा चाहिँ ट्रेन्ड लाइन खिच्नुपर्ने हुन्छ, जुन चाहिँ ज्ञानले दिएको छैन होइन। तर त्यो एक्चुअली जब 3 2 1लाई पार गर्छ भने 1 1मा जान्छ भन्ने उसको सिद्धान्त हो। तर अब हामी कुनै कुनै प्र्याक्टिस गर्दा हेर्छौँ त्यो बिचबाट फर्केको अवस्था देखिन्छ, किनकि त्यसको डिस्टेन्सै धेरै धेरै म्याक्सिमम् छ। त 4 1 2 1 4 1 3 1 2 1 को चाहिँ एकदम नजदिक छ, यिनीहरू एकअर्का ब्रेकआउट गऱ्यो भने माथि जान्छ। तर जब वानमा जानुपर्छ त्यो वानको चाहिँ तपाईँको चाहिँ 2 1देखिको चाहिँ डिस्टेन्स धेरै म्याक्सिमम् हुन्छ, त्यो म्याक्सिमम् त्यहाँबाट चाहिँ बुल भन्नुहोस् या बुलिस भन्नुहोस् त्यो खालको चाहिँ सुरु हुन्छ। सो म विश्वस्त छु यहाँ मसँग 3 1, मसँग चाहिँ तपाईँको 3/1लाई चाहिँ ब्रेकआउट गरेर मजाले कतिवटा काण्डले अस्ति पनि गएको थियो, अस्ति तपाईँलाई चाहिँ त्यही बुलिसै क्यान्डल छ, यो 2 जनवरीमा ठ्याक्क ब्रेकआउट गराएछ बुलिस, त्यसपछि तल आयो अनि टाइमली सपोर्ट ल्याएछ, त्यसपछि ठ्याक्कै 1 2 3 4 5 वटामा टाइमली सपोर्ट ल्याएछ, फेरि ब्रेकआउट 2 1लाई गराएछ, 1 2 3 अनि हिजो 4 मजाले। सो आज पनि त्यसमा सस्टेन छ। सो यो 2 1को ब्रेकआउट नगरिकन 2 1 Gann support, then another one timeline Gann support, त्यो पनि ज्ञानको हिसाबले। सो दुइटैलाई चाहिँ ब्रेकआउट गरेर बसेको हुनाले चाहिँ म यो 3 1लाई ब्रेकआउट गरेकोमा, 3 1लाई ब्रेकआउट गरेकोले चाहिँ म चाहिँ 2 1मा जान्छ भन्ने चाहिँ मेरो जुन एजम्पसन छ, जुन साधारणतः मान्छेहरूको धेरै लो हुन्छ एजम्पसन, त्योभन्दा भयङ्करै हाई छ यसमा। 100% म भन्दिनँ, तर क्लोजभन्दा धेरै।
Sir okay sir, sir okay. अब म यो सर।